मलाई असाध्यै मन परेका व्यक्तिहरूलाई मैले बोलाएको छु र सबै आइदिनु भएको छ। 100% त होइन, 99% आइदिनु भयो। 99% मैले मानेका, मैले हृदयदेखि नै श्रद्धा गरेका व्यक्तिहरू 99% आउनु भनेको मेरो लागि चाहिँ ठुलो सौभाग्यको विषय हो। र आज मैले लक्ष्मण गौतम सरलाई पनि मैले भने, आज हजुर चाहिँ श्रोताको रूपमा आइदिनुहोस्। दिनेश दाईलाई पनि मैले त्यही भने, यस्तै अरू धेरै व्यक्तिहरूलाई मैले भने आज हजुरहरू श्रोताको रूपमा पनि आइदिनुहोस् भनेर भने र उहाँहरू आइदिनु भयो। कति खुसी लाग्यो होला। हाम्रो भाइरे दिदी, मेरो गाउँले दिदी हुनुहुन्छ, यस्तै हाम्रो चाहिँ दाजु हुनुहुन्छ, गाउँले दाजु सुभाष दाजु हुनुहुन्छ लगायत मैले सबैको नाम लिन थालेँ भनेदेखि म फेल खान्छु। त्यस कारण चाहिँ मैले यति नै भन्छु। र आज यो जुन कार्यक्रम भयो, यो मेरो कारणले भन्दा पनि साथीहरूको दबाबको कारणले भएको हो। मेरा कृतिहरू 48वटा पुरा भइसक्यो। दुईटा कृति मात्रै मेरो विमोचन भएको छैन। दायित्व वाङ्मय प्रतिष्ठान गठन हुनुभन्दा अगाडि प्रकाशित भएको हुनाले जब दायित्व वाङ्मय प्रतिष्ठान गठन भयो तबदेखि मैले चाहिँ निरन्तर प्रत्येक वर्ष जस्तो चाहिँ मैले लेख्दै गएँ। तिनी कृतिहरू कुनै न कुनै कार्यक्रममा विमोचन हुँदै गए र कति कृतिहरूको समीक्षा त्यसै बेला भयो पनि, कुनै बेला भएनन् पनि, देखाइयो मात्रै, थन्कियो, सिद्धियो। यसरी चाहिँ कार्यक्रमहरूमा चाहिँ विमोचन भइरहेका मेरा कृतिहरू, सबै कृतिहरू, दुईवटा कृति बाहेक सबै कृति विमोचन भए। तर यसरी चाहिँ अलग्गै आयोजना कृतिको लागि चाहिँ विमोचनको लागि आयोजना गरेर यो यसरी चाहिँ समीक्षा भएको चाहिँ यो पहिलो कार्यक्रम हो। र अलिकति हामीले कास्टिङ जस्तो गऱ्यौँ। योभन्दा अगाडि युवराज मैनालीज्यू अनि चाहिँ ठाकुर शर्मा भण्डारी र मेरो के चाहिँ तिनवटाको एउटा चाहिँ कार्यक्रम गरेका थियौँ। अब त्यसलाई चाहिँ मेरो मात्रै भन्नु भएन, त्यसमा मिसाइयो, तिनवटाको चाहिँ संयुक्त रूपमा भएको थियो पोहोर साल। र त्यो बाहेक चाहिँ अरू भएको थिएन। र अहिले मलाई बेला बेलामा चाहिँ श्रीराम श्रेष्ठजीले पनि दबाब दिनुहुन्थ्यो। मैले के भन्थेँ भने मेरो जति चाहिँ पुरस्कारहरू आउँछ, मलाई जताबाट चाहिँ जे जुट्छ त्यो चाहिँ दायित्वको लागि नै हुन्छ भन्थेँ मैले। उहाँले के भन्नुहुन्थ्यो भने होइन, अब यो दायित्वको लागि मात्रै होइन, अहिले बाहिर पनि अलिअलि छर्नु पऱ्यो भन्नुहुन्थ्यो। अनि त्यो छर्ने क्रममा चाहिँ अब यो उहाँको सङ्केत यही थियो र त्यो सङ्केतलाई पनि मैले बुझेको थिएँ। र आज चाहिँ यो हामी यसरी चाहिँ जमघट हुन पायौँ। र मैले नियात्राको कुरा गर्दाखेरि म जति नियात्राहरू लेखेँ, अब यो राम्रो र यो नराम्रो भन्ने कुरा त यहाँ केही छैन, मैले भन्न सक्दिनँ, किनभने मेरा सन्तान हुन्, सन्तान सबै चाहिँ सफलीभूत हुन्छन्, सफलीभूत भएको ठानिन्छ र आफूलाई सबै प्रिय लाग्छन्। र यसको चाहिँ मतलब प्रयोगको कुरा गर्ने हो भने स्मृति गङ्गाको तिरैतिर यो चाहिँ मेरो चाहिँ यो जुम्ला सिजा यात्रा, रारा यात्राको सन्दर्भमा लेखिएको थियो। त्यो चाहिँ नेपाली सेनाले त्यसको खर्च चाहिँ जुटाइदिएको थियो। म उनीकै खर्चमा गएको थिएँ र खर्च पनि, किताब प्रकाशनको खर्च पनि नेपाली सेनाले जुटाइदिएको थियो। त्यो मैले बाहिर अहिलेसम्म भनेको छैन, भनेको थिइनँ, अहिले चाहिँ भन्छु। यो नेपाली सेनाको के हुँदो रहेछ भनेदेखि अहिले यहाँ जर साहब हुनुहुन्छ हाम्रो, अमर जर साहब, यहाँ तिन तारे जर साहब हुनुहुन्छ उहाँ। उहाँ हाम्रो पन्त समाज नेपालको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई समेत चाहिँ जानकारी छैन त्यो कुरा। त्यो चाहिँ विभागले मात्रै चाहिँ एउटा कार्यक्रम आयोजना गरेर त्यसलाई चाहिँ त्यहाँ चाहिँ चर्चा परिचर्चा गरेका थियो र मलाई चाहिँ उल्टै किताब पनि उसले खर्च जुटाइदियो र चाहिँ उल्टै 50,000 पनि मलाई चाहिँ दियो। अब त्यो कुरा बाहिर कहीँ पनि आएन, मैले पनि बाहिर ल्याइनँ। अब त्यो चाहिँ नेपाली सेनाको आन्तरिक कुराहरू हुन्छन् यिनी कुराहरू, होइन? त्यस कारणले गर्दाखेरि अब त्यो कृति राम्रो लागेछ के अरे त्यो सिजाको चाहिँ भाषा सम्बन्धी कुरा थियो। त्यो भएको हुनाले एउटा चाहिँ ऊ संस्कृत विश्वविद्यालयमा पनि यो एउटा च्याप्टर राखिया छ।
पाठ्यक्रममा चाहिँ राखिया छ। अब त्यो राम्रै रहेछ के अरे भन्ने चाहिँ मलाई लागेको छ। अरू चाहिँ अब दुई तिनवटा किताबहरू, एउटा यहाँ फेडोल साहित्यको चाहिँ एकजना साथीहरू हुनुहुन्छ ढुङ्गेल सर, उहाँले चाहिँ पुरस्कृत गर्नुभएको छ। एउटा चाहिँ भैरवबाट पुरस्कृत भएको छ, अनि एउटा चाहिँ उत्तम शान्ति पुरस्कार नै पाएको छ। यिनी नै सन्दर्भहरू छन्। अब यिनीहरू चाहिँ कुन राम्रा कुन नराम्रा भन्ने उहाँहरूले छनौट गरेर चाहिँ भएको होला, तर मेरो लागि सबै चाहिँ समान छन्। म भन्न खोजेको कुरा त्यो हो। र मैले नियात्राहरू जति लेखेँ नि, यी नियात्राहरू मैले कुनै पनि देश विदेशसँग जोडेर चाहिँ मैले लेखिनँ। यो थेसिस गर्नेहरूको लागि पनि त्यो चाहिँ त्यो राम्रो हुँदो रहेछ, नजोडेर लेख्नुमा उनीहरूलाई सजिलो हुँदो रहेछ। मेरो चाहिँ 13जना 14जनाको मैले नामै लिन सकिनँ, 14जनाको 14औँ व्यक्तिको भनौँ न, 13वटा त मेरा चाहिँ ऊ भएको छन्, थेसिस भएको छन्, 13वटा, 13जनाले गर्नुभएको छ। अब तिनीहरूलाई उहाँहरूले मलाई चाहिँ भनेको कुरा यसरी चाहिँ जोडेर नराखिदिनुहोस् भन्नुभयो हुनाले मैले त्यो जोडेर राखेको छैन। अब जस्तो चाहिँ मेरो चाहिँ अमेरिकाको यात्रा अब अलग्गै आयो, अनि अस्ट्रेलियाको अलग्गै आयो, जापानको अलग्गै, मलेसियाको अलग्गै, चाइनाको अलग्गै, अनि बङ्गलादेशको अलग्गै, अनि विभिन्न देशका चाहिँ अलग अलग, अफ्रिकाको अलग्गै, विभिन्न अलग अलग नै आयो। इन्डियाका चाहिँ 3-4वटा किताब छन्, त्यो अलग्गै भयो, नेपालका बेग्लै बेग्लै भए। यसरी मैले चाहिँ जोडेर लेखेको छैन, सबै चाहिँ अलग अलग मैले कृति चाहिँ यसरी चाहिँ मैले नियात्रा मिसाएर कृति निकालेको छैन भन्न खोजेको मैले, यसरी निक्लिरहेका छन्। र यो आजको यो सन्दर्भ असाध्यै मलाई चाहिँ सुखद लागेको छ। र मैले नियात्रोपन्यासको कुरा चाहिँ यहाँ आयो। नियात्रोपन्यास मैले किन भने मैले त्यहाँ चाहिँ शीर्षक राखिनँ, भित्र शीर्षक छैनन्, 1 2 3 4 भनेर चाहिँ उपन्यासको ढङ्गले लेखिया छ। त्यो भएको हुनाले मैले चाहिँ पुर्खाको बाटो भने 2076मा निस्केको चाहिँ कृतिलाई मैले नियात्रोपन्यास भने, किनभने भित्र चाहिँ शीर्षक छैन, 1 2 3 4, त्यो सिरियली यात्रा छ। त्यस्तै चाहिँ अर्को चाहिँ मेची मेरो महाकाली मेरोको पनि त्यही सन्दर्भ छ, 1 2 3 4 भनेर औपन्यासिक ढङ्गबाट लेखिया छ। त्यो सरसरी चाहिँ सुरुवातदेखि अन्तिमसम्म त्यसको चाहिँ इन्डिङ त्यसरी भएको छ। त्यसरी चाहिँ मैले त्यो नियात्रोपन्यास भनेर भनेको हुन त मैले अब जस्तो चाहिँ कोशीको सेरोफेरो भन्ने एउटै चाहिँ सन्दर्भ छ, 5-7 दिनको यात्रा गरेका थियौँ। अनि अर्को छ त्यस्तै चाहिँ सप्तरङ्गी यात्रा भन्ने, त्यो पनि चाहिँ पूर्वाञ्चलको चाहिँ यो गुराँसे वनको यात्रा थियो। अब त्यो पनि त्यसलाई पनि नियात्रोपन्यास भन्न सकिन्थ्यो, तर त्यहाँ मैले शीर्षक राखेर त्यो नियात्रा निकालेँ। त्यो भएको हुनाले मैले त्यसलाई नियात्रोपन्यास भनिनँ। अब अहिले पनि यो चाहिँ कैलाशको यात्रा भनौँ, यो पनि नियात्रोपन्यास नै हो, होइन, नियात्रोपन्यास नै हो, तर मैले चाहिँ शीर्षक राखेँ। शीर्षक राखेको हुनाले मैले नियात्रोपन्यास भनिनँ। यो मेरो चाहिँ आफ्नैपन हो। अब यहाँहरूले जे भन्नुहोला, समीक्षकहरूले के भन्नुहुन्छ होइन। अब नियात्रा के हो, यात्रा के हो भन्ने कुराहरू पनि थुप्रै कुराहरू छन्। अब यो चाहिँ त व्याख्या विवेचना हुँदै जान्छ। र अरू कुराहरू अब यहाँ चाहिँ कमेन्टहरू केही आए यहाँ चाहिँ अहिलेको चाहिँ उसमा मैले चाहेको पनि त्यही थिएँ, यहाँ केहीहरू केही आउन्, मलाई चाहिँ अलिकति चाहिँ अगाडि बढ्ने एउटा चाहिँ हौसला अथवा चाहिँ एउटा मार्गनिर्देश, अब केही छुटफुट कुराहरू छन् कि मैले केही गर्नुपर्ने कुराहरू छन् कि केही थपथाप कुराहरू आउन् भन्ने कुरा नै थियो। मेरो चाहना पनि त्यही थियो। र चाहिँ फार्मेसीगञ्जको कुरा आयो है, उहाँले चाहिँ त्यो एकदम सही कुरा हो, त्यो मैले गल्ती नै गरेको हो। त्यो चाहिँ त्यो बिहारमा पर्नुपर्ने कुरा अब चाहिँ मैले चाहिँ बङ्गाल के अरे पूर्वी बङ्गाल भन्ने है, अब त्यो चाहिँ त्यो बाई मिस्टेक भएकै हो है। अनि यो चाहिँ केही शब्दका कुराहरू हुन्छन्, अब चाहिँ केही हुँदो रहेछ त्यस्तो। मैले हेरेर पनि मैले चाहिँ अलिकति केही कतै त्रुटि हुन्छ कि भनेर ठाकुर सरलाई सर हेर्नुहोस् न भनेर लगाइदिएँ मैले। उहाँले हेर्नुहुन्छ भने उहाँको पनि आँखा चिप्लियो होला, अब उहाँ चाहिँ है त्यस्तो हुँदो रहेछ। अनि अब यहाँ चाहिँ साहित्यिक सन्दर्भ यो चाहिँ यात्राको कुरा कस्तो हुँदो रहेछ भने हामीले जति पीडाको यात्रा गऱ्यौँ नि, अब त्यो हाम्रो लागि त पीडा हुन्छ, तर पाठकको लागि चाहिँ त्यही रुचिकर हुँदो रहेछ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो असाध्यै महत्त्वपूर्ण। त्यो हुँदा चाहिँ हामी जति पीडा खेप्छौँ नि, त्यो चाहिँ पाठकको लागि त्यो त एकदम चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ, त्यो आकर्षक हुँदो रहेछ। त्यो चाहिँ धेरैले मन पराउनु भएको छ, त्यो स्वाभाविक पनि हो भन्ने मलाई लाग्छ। र अब किताबमा कति लगानी गर्ने, के गर्ने आदि इत्यादि कुराहरू छन्। मलाई पनि यो के लाग्छ भनेदेखि चाहिँ यहाँ उठ्यो कुराहरू, अब हामीले लेखेर पो के होला, मैले चाहिँ आफ्नो भनाइमा पनि त्यो उल्लेख गरेको छु। हुन त मलाई चाहिँ अब यहाँ सुबोधसेन दाजु हुनुहुन्छ, उहाँले चाहिँ के अरे साहित्य ऋषि भनेर लेखिदिनु भएको छ। हाम्रो गोपीकृष्ण शर्मा अहिले बिरामी हुनुहुन्छ, उहाँ आउन सक्नु भएको छैन, उहाँले चाहिँ साहित्य पुरुष भनिदिनु भएको छ। अनि यही के अरे नियात्रा शिरोमणि भनिदिनु भएको छ हाम्रो उहाँले बोल्नु भएको छ, लेख्नु भएको छैन हाम्रो चाहिँ श्रीरामजीले। त्यो चाहिँ अरूहरूले पनि केही न केही चाहिँ विशेषण दिइराख्नु भएको छ। ऊ नियात्रेन्दु भनिराख्नुहुन्छ उहाँले, नियात्रेन्दु। अब यो पनि छ। अब यिनीहरूलाई चाहिँ मैले कसरी थाम्ने भन्ने चाहिँ मैले त्यहाँ थाम्न सक्ने कि नसक्ने होइन, यो पनि कुरा।